नमस्कार सबैजनालाई, म देविका सापकोटा तपाईहरुको सामु फेरि पनि उपस्थित भएकी छु। मेरो पहिलाको कवितालाई जसरी साथ दिनुभयो, यो कवितालाई पनि त्यति नै साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। मेरो कविताले मैले कसैको मन दुखाउन चाहेको होइन, मेरो मनको भावनालाई व्यक्त मात्र गरेको हो। र मेरो आजको कविताको शीर्षक हो, के मेरो भविष्य छ? होस् आमा, नगर बेसी त्याग तिम्रो सपनाको व्यर्थैमा, नफाल तिम्रो त्यो अमूल्य पसिना सित्तैमा। हो आमा, मलाई थाहा छ, आकाशमा उडेको हेर्न चाहनुहुन्छ तपाई मलाई, एउटा सम्मानित नारी बनेको देख्न चाहनुहुन्छ तपाई मलाई। तर आमा, आजभोलि त हाम्रो पखेटा काटिदिने धेरै जन्मेछन् आमा। आजभोलि त मेरो चिखमा रमाउने नाच्ने धेरै जन्मेछन् आमा। बरु आमा नजन्मौ हामीलाई। त्यो बाटोको कुनै कुनातिर चिखसँग बिलबिलारसँग लडिरहेको देख्दा तिम्रै हृदय रुन्छ आमा। बरु मलाई नजन्मौ आमा, बरु मलाई नजन्मौ। सायद यो दुनियाँमा हामी नारीको अस्तित्व सकिएपछि यी जानवरहरू सन्तुष्ट हुन्छन् होला आमा। सन्तुष्ट हुन् नहुन्, तर तिमीले हामी नारी रोएको हेर्नु त पर्दैन आमा, तिमीले हामी छोरी रोएको हेर्नु त पर्दैन। तब कुनै कानुनको माग पनि हुँदैन आमा, तब कुनै व्यक्तिको गल्ती लुकाउन छुपाउनको निम्ति पैसा पनि फाल्नु पर्दैन आमा। मैले नकारात्मक सोच राखेको होइन आमा, तर धेरै दिनदेखि मेरो मनमा एउटै प्रश्नले चित्कार लगाइरहेको छ आमा, के मेरो भविष्य छ आमा? के मेरो भविष्य छ आमा? के मेरो भविष्य छ? धन्यवाद।